यति देखिसकेपछि हैन, काङ्ग्रेस, एमाले र माओवादी लगायत अहिलेका नयाँ भनिएका श्रम संस्कृति पार्टी र अर्को राष्ट्रिय प्रजातन्त्र पार्टीले विरोध गर्न संसद भवनभित्र संसदको मिटिङ बसिरहेको बेलामा, संसद भवन संसद चलिरहेको बेलामा तपाईहरूले विरोध गर्नु कतिको जायज नाजायज के हो भन्ने कुरा मैले भनिराख्नु पर्दैन। गोकुल बास्कोटा भनेको नेकपा एमालेको अब पहिला मन्त्री पनि भइसकेको मान्छे हैन, एउटा जिम्मेवार मान्छे नेकपा एमालेको हैन, नेकपा एमालेको राम्रै छवि बनाएको मान्छे हैन। यदि गोकुल बास्कोटालाई चिन्नु भने 70 करोड भनेर पनि चिनिन्छ, उहाँको उपनाम चाहिँ 70 करोड हो हैन। काङ्ग्रेस, एमाले र माओवादीले 35 वर्षसम्म लुच्नुसम्म लुछेको देशमा अहिले थिति र थितिलाई स्थितिमा ल्याउनको लागि नेपाल यो राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले भइरहेको सरकारले गरिरहेको कामलाई विरोध गरिरहेको देख्दाखेरि गोकुल बास्कोटाको यो चाहिँ लेखलाई सम्झिने हो कि हैन, के कसो हो? मलाई अब हुन त सबैले भन्लान् हैन, राष्ट्रिय स्वतन्त्र पार्टीकै होला भनेर। म कुनै पार्टीको होइन, म एउटा सच्चा नेपाली हो। मैले कुन ठिक कुन बेठिक कुन गलत र कुन सही भनेर मैले छुट्याउन जानेको छु, सक्छु। त्यो कारणले गर्दाखेरि म कुनै पार्टीको होइन है। मैले अहिलेसम्म कुनै पार्टीको पनि सदस्यता लिएको छैन। मैले यसले गर्न सक्छ कि भनेर भोट चाहिँ हालेको छु हैन। भनौँ योभन्दा अगाडिको चुनावमा तिमीहरूलाई नै दिएको हामीले भोट, गर्यौ के त? उही के टेरामक्स अनि गिरिबन्धु के के लौडा के के लाउडा के के होइन, यो विमान क्या फेरि अर्कै अनर्थ नलागोस् मेरो शब्दलाई हैन। ती कामहरू गर्यो नि त, मेरो भोटको दुरुपयोग गर्यो नि त तिमीले हैन। अहिले केही सदुपयोग गरे हो कि जस्तो लागेको छ र पनि तिमीहरू विरोध गरेको गरे गर्छौ, भएन भनेर नयाँ पार्टी पनि त्यतैतिर लागेका छौ है। हस् त, धन्यवाद।